अब आज मुस्लिमहरूले हिन्दू देश छोड भनेर भनेपछि, हिजोको नारा भनेपछि बचाउ भनेपछि योभन्दा अपराधी षड्यन्त्र त कहीँ हुँदैन नि त।
हिजोको नारा हामीले सुन्यौँ, हिन्दू भगाऊ देश बचाऊ भनेर। एकातिर नारा लाग्छ हिन्दू भगाऊ देश बचाऊ, अर्कोतिर प्रत्युत्तर आउँछ जिहादी भगाऊ देश बचाऊ।
हिजो हेर्नुहोस् वीरगञ्जको घटना, हिन्दू भगाओ देश बचाओ। अच्छा, 82% हिन्दू भएको देशमा हिन्दू भगाओ देश बचाओ, तर आज रोहिङ्ग्या मुस्लिमहरू यसरी नेपालमा पसिराखेका छन्, ध्यान दिनु होला।
देशमा हिन्दू समुदाय र मुस्लिम समुदायको बीचमा द्वन्द्व चर्किएको छ। हाम्रो देश नेपाल आज दुईटा कुराले तातेको छ, एउटा राजनीतिक अस्थिरता र अर्को हिन्दू मुस्लिम समुदाय बीच बढ्दै गएको धार्मिक तनाव। आजको सीधा प्रहार कार्यक्रमको यो एपिसोडमा हामी यही संवेदनशील विषयमा भावनामा होइन तथ्यमा टेकेर कुरा गर्न गइरहेका छौँ। नेपाल चार जात 36 वर्णको साझा फुलवारी, जहाँ धार्मिक सहिष्णुता र सामाजिक सद्भाव विश्वका लागि उदाहरण मानिन्थ्यो, तर आज त्यही फुलबारीमा आगो सल्किएको छ। प्रश्न यो होइन कि आगो कसले बाल्यो, प्रश्न त यो हो किन बाल्न दियो। घटनाको केन्द्रबिन्दु मध्य प्रदेशको धनुषा जिल्ला हो। 81 सामाजिक सञ्जालमा विशेष गरी टिकटकमा एउटा भिडियो भाइरल हुन्छ। धनुषाका हैदर अन्सारी र अमानत अन्सारी नामका युवकहरूले हिन्दू धर्मको महान पर्व रक्षाबन्धनलाई लक्षित गर्दै नकारात्मक र आपत्तिजनक सामग्री पोस्ट गर्छन्। यो भिडियोले हिन्दू समुदायको धार्मिक भावनामा गहिरो चोट पुर्याउँछ। सामाजिक सञ्जालमा गाली गलोच सुरु हुन्छ। भर्चुअल बहस हेर्दा हेर्दै सडकको आक्रोशमा रूपान्तरण हुन्छ। आक्रोशित स्थानीयहरूले ती युवकहरूमाथि कारबाहीको माग गर्छन्। स्थिति तनावपूर्ण बन्छ। एक पक्षले भन्छ धर्मको अपमान भयो, अर्को पक्षले भन्छ हाम्रो आस्थाको केन्द्र मस्जिदमाथि आक्रमण भयो। यहाँबाट समस्या धर्मको मात्र रहँदैन, यो अविश्वास र डरको द्वन्द्व बन्छ। धनुषाको आगो पर्साको वीरगञ्जसम्म पुग्छ। सामाजिक सञ्जालको असन्तुलित र अतिरञ्जक प्रचारले त्यहाँ पनि हिन्दू मुस्लिम समुदायबीच तनाव बढाउँछ। एकातिर नारा लाग्छ हिन्दू भगाऊ देश बचाऊ, अर्कोतिर प्रत्युत्तर आउँछ जिहादी भगाऊ देश बचाऊ। यस्तो भाषाले देश बचिन्छ कि देश जल्छ? सत्य के हो भने धर्म यहाँ कारण होइन, धर्मलाई हतियार बनाएको छ। केही व्यक्तिहरू सामाजिक सञ्जाललाई प्रयोग गरेर निरन्तर अराजकता फैलाइरहेका छन्। समाजमा रहेका केही मुकुटधारीहरू जो बाहिर शान्ति भित्र षड्यन्त्र बोकेका छन्, धार्मिक द्वन्द्वकै एजेन्डा खेलिरहेका छन्। यस्ता तत्त्वहरूलाई चिनौँ र बहिष्कार गरौँ। आज सबै नेपालीले सोच्नुपर्ने प्रश्न, के यो धार्मिक द्वन्द्व बाहिरबाट परिचालित छ? के यो चुनाव रोक्ने षड्यन्त्र हो? के यो सामाजिक सञ्जाललाई प्रयोग गरेर देशलाई अस्थिर बनाउने खेल भइरहेको छ? यदि यसरी नै समुदायलाई समुदायसँग ठोकाइयो भने नेपाल कहाँ जान्छ त? हामी सबै नेपाली पहिला नागरिक हौँ, पछि मात्रै कुनै धर्मको अनुयायी। धर्मले मान्छे जोड्न सिकाउँछ, टुक्र्याउन होइन। आगोमा घिउ हाल्नेहरू होइन, आगो निभाउनेहरू बनौँ। सीधा प्रहारको आग्रह उस्काहटमा होइन, विवेक रोजौ, घृणा होइन, सद्भाव बचाउँ। दर्शकवृन्द, यही विषयवस्तुमा आधारित रहेर हामी यही व्यक्तित्वहरूसँग उहाँहरूको धारणा लिएका छौँ, उहाँहरूको प्रतिक्रिया लिएका छौँ। हामी त्यो पनि यहाँ राख्न गइरहेका छौँ। हेर्नुहोस् उहाँहरूको प्रतिक्रिया। सर, जसरी अहिले देशमा हिन्दू समुदाय र मुस्लिम समुदायको बिचमा द्वन्द्व चर्किएको छ, यो चाहिँ योजनाबद्ध तरिकाले भइरहेको छ कि चुनाव रोक्ने षड्यन्त्र हो?
होइन, यो चुनाव रोक्ने षड्यन्त्र पनि होइन, यो योजनाबद्ध रूपले होइन, यो क्रिस्चियन कम्युनिटी र घुमाउरो तरिकाले होइन, पश्चिमाहरूको लगानीमा है खास गरेर यो देशमा विद्रोह फैलाउने काम भइरहेछ।
तपाईँ दुर्गा माताको भक्त हुनुहुन्छ र अहिले जसरी हिन्दू देवी देवताहरूको मूर्तिहरू तोडफोड गरिएको छ, त्यो विषयमा के भन्न चाहनुहुन्छ?
होइन, यो त पहिला माओवादी जनयुद्धमै पनि त मन्दिर तोडियो, चर्च तोडिएन होइन। अब यो चाहिँ अन्तिम अन्तिम हो, उनीहरूले जुन चालेको कदम छ नि, यो चाहिँ जे चिजको पनि अन्त्य हुन्छ नि, त्यो अब अन्त्य अन्त्य हुन लागेको हो। यो अब क्लाइमेक्समा पुग्यो होइन। अब यहाँ त कस्तो भयो भने 80, 81, 82% हिन्दू भएको ठाउँमा है मुस्लिमहरू कति पर्सेन्ट छ? अब आज मुस्लिमहरूले हिन्दू देश छोड भनेर भनेपछि, हिजोको नारा भनेपछि बचाउ भनेपछि योभन्दा अपराधी षड्यन्त्र त कहीँ हुँदैन नि त।
हिजोको नारा हामीले सुन्यौँ, हिन्दू भगाऊ देश बचाऊ भनेर।
त्यसले गर्दा तपाईँहरू के बुझ्नुहोस् भने अब हामी एक ढिक्का भएर पहिला देश र धर्म जोगाउन लागौँ, अनि मात्रै चुनाव हुन्छ, नभए चुनाव हुनेवाला छैन।
हस्, धन्यवाद सर।
हस्, नमस्ते।
यो जेनजी आन्दोलनबाट पनि पुरा स्वार्थ पुरा गर्न नसकेका विदेशीहरूले अब धार्मिक द्वन्द्व गराउन खोजिराखेका छन् देशमा। हिजो हेर्नुहोस् वीरगञ्जको घटना, हिन्दू भगाओ देश बचाओ। अच्छा, नेपालमा आज त्यो परिस्थिति आयो, 82% हिन्दू भएको देशमा हिन्दू भगाओ देश बचाओ। आज ती भन्ने व्यक्तिहरू असली मुस्लिम होइनन्, असली मुस्लिम दाजुभाइहरू त हिन्दू अधिराज्यको पक्षमा छन्, आज पनि छन्। ती हिन्दू अधिराज्य चाहने हाम्रा मुस्लिम दाजुभाइहरू जसले हिजो राष्ट्रिय एकीकरण हुँदै गर्दा पृथ्वीनारायण शाह बडा महाराज धिराजलाई साथ दिएर यो नेपाल एकीकरण गर्ने काममा सघाएका ती मुस्लिम दाजुभाइहरू हेर्न जानुहोस् गोर्खामा जो ढाका टोपी लगाएर आज पनि राष्ट्रवादी भएर बसेका छन्, त्यस्ता मुस्लिम दाजुभाइहरूले कहिले भनेनन्, तर आज रोहिङ्ग्या मुस्लिमहरू यसरी नेपालमा पसिराखेका छन्, ध्यान दिनुहोला। हिजो मात्रै हामीले एकजना काठमाडौँमा भेट्यौँ, त्यो रोहिङ्ग्या मुस्लिमको चाहिँ एउटा नक्कली कार्डसहित एउटा व्यक्ति, हामीले पुलिसमा उजुरी दिन पनि त्यहाँ मन्दिरबाट जाने काम भयो। आज देशमा धार्मिक द्वन्द्व फैलाउने, धार्मिक हिंसा गराउन खोज्ने एउटा तत्त्व पनि अगाडि बढिराखेको छ। अब विदेशीहरूले अनेक प्रोपागन्डा गरेर हाम्रो देशलाई, आज यो नेपाललाई एउटा गृह युद्धमा लैजाने, रणभूमि बनाउने एउटा षड्यन्त्र हुँदैछ। कदापि हामीले धार्मिक द्वन्द्व हुन दिनु हुँदैन देशमा। हामी हिन्दू अधिराज्य, यो देशमा अमन चैन राजा सहितको हिन्दू राष्ट्रको पक्षमा रहेका सम्पूर्ण क्रिस्चियन दाजुभाइहरू, मुस्लिम दाजुभाइहरू, राष्ट्रवादीहरू, हामीहरू सबै एक ठाउँमा जम्मा हुनुपर्छ। र अबको विकल्प राज संस्था हो। लाखौँ साधु सन्त महात्मा नागा साधुहरू हामी जम्मा भएर हामी सिधै शीतल निवास जान्छौँ। हामीलाई यो सरकार चाहिँदैन, यो व्यवस्था चाहिँदैन, हामीलाई हिन्दू अधिराज्य सहितको देश चाहिन्छ।
देशको पछिल्लो अवस्था हेर्ने हो भने हाम्रो देशमा एकदमै सद्भाव कायम थियो, धार्मिक सहिष्णुता कायम थियो, भाइचारा कायम थियो। तर आजको अवस्थामा हेर्दाखेरि यहाँ चाहिँ सद्भाव बिग्रिएको छ, धार्मिक द्वन्द्व चर्किएको छ। किन त? किनभने यति बेला जुन बाहिरबाट अनागरिकहरू हाम्रो देशमा भित्रिएका छन्, भित्रिने क्रम जारी छ। यदि हामीले त्यस्ता व्यक्तिहरूलाई चिनेर कारवाही गरेनौँ, रोकेनौँ भने हाम्रो देशमा पक्कै पनि शान्ति आउन सक्दैन, अशान्ति फैलिँदै जान्छ। हामी सबै नेपालीको जिम्मा हो, हामीले आफ्नो देशको रक्षा गर्नुपर्छ, आफ्नो देशको सुरक्षामा खटिनुपर्छ। यस्ता व्यक्तिहरूलाई चिनौँ र नेपाल प्रवेश गर्नबाट रोक लगाऊ। यस्ता यस्ता व्यक्तिहरू देखिसकेपछि प्रहरी प्रशासनलाई जानकारी गरौँ ताकि त्यस्ता व्यक्तिहरूमाथि कारवाही होस् र हाम्रो देशमा जसरी अहिले धार्मिक द्वन्द्व निम्तिएको छ, धार्मिक द्वन्द्व फैलिएको छ, त्यस्ता धार्मिक द्वन्द्वहरू नफैलियोस्। त्यसका निम्ति यस्ता व्यक्तिहरूमाथि कारवाही गर्नै पर्छ। यो विषयमा चाहिँ कुनै पनि राजनीतिक कर्मी अथवा नेताजीहरूले आफ्ना धारणाहरू सार्वजनिक गर्नु भएको छैन। केही व्यक्तिहरूको त मनसाई नै हुन्छ कि धार्मिक द्वन्द्व गराउँ, त्यहाँबाट द्वन्द्व पैदा हुन्छ, त्यहाँबाट नेता बन्न सकिन्छ। हामी त्यतातिर नलागौँ, हामी सद्भाव कायम राखौँ। आज वर्षौंदेखि यो हाम्रो देशमा सद्भाव कायम रहेको छ, त्यसरी नै हामी सबैले मिलेर सद्भाव कायम राख्नुपर्ने हुन्छ। समाजमा जुनसुकै समुदायको जुनसुकै व्यक्तिले यदि गलत प्रचार गरिरहेको छ भने, यदि सामाजिक सञ्जालमा कुनै पनि धर्मको विरुद्ध टिक्का टिप्पणी गर्दै आइरहेको छ भने त्यस्ता व्यक्तिहरूलाई कारवाही गरौँ, चाहे त्यो हिन्दू समुदायको हो, चाहे त्यो मुस्लिम समुदायको होस्। अनि मात्र हाम्रो देशमा शान्ति सुरक्षा कायम हुन्छ, यो सद्भाव कायम हुन्छ।